औकार। औकारको चिन्ह यो हो, यसलाई औकार भनिन्छ। क जोड औ बराबर कौ। क अक्षरमा औकार लाउँदाखेरि कौ भयो। अब यो कौबाट शब्द बनाऊ। कौवा, कौवा भनेर लेखौँ। कौवालाई काग पनि भनिन्छ, तर अहिलेको लागि चाहिँ कौवा भनेर लेखौँ। कौ, क अक्षरमा औकार लाउँदाखेरि कौ भयो। अब यसमा वा लेख्यो भने कौवा, वा, कौवा, कौवा भन्ने शब्द भयो। म जोड औ बराबर मौ। म अक्षरमा औकार लाउँदाखेरि मौ। अब मौबाट मौरी भनेर लेखौँ। मौ, म अक्षरमा औकार लाउँदाखेरि मौ। अब यसमा री जोड्यो भने मौरी हुन्छ। री, मौरी, मौरी। ल जोड औ बराबर लौ। ल अक्षरमा औकार लाउँदाखेरि लौ। लौबाट लौका, लौका, लौ। ल अक्षरमा औकार लाउँदा लौ भयो। अब यसमा का जोड्यो भने लौका हुन्छ। का, लौका, लौका। यसै गरेर द जोड औ बराबर दौ भयो। द अक्षरमा औकार लाउँदाखेरि दौ। अब दौबाट दौरा, यो नेपाली पोसाक हो दौरा। अब दौरा भनेर लेखौँ। दौ, द अक्षरमा औकार लाउँदाखेरि दौ भयो। अब यसमा रा जोड्यो भने दौरा हुन्छ। रा, दौरा, दौरा भन्ने शब्द भयो। ल जोड औ बराबर लौ। ल अक्षरमा औकार लाउँदाखेरि लौ भयो। अब लौबाट लौरो, लौरो भनेर लेखौँ। लौ, ल अक्षरमा औकार लाउँदाखेरि लौ भयो। अब यसमा रो भन्ने अक्षर लेखियो भने लौरो हुन्छ। रो, लौरो, लौरो। अब एकचोटि फेरि पनि पढौँ। कौवा, मौरी, लौका, दौरा, लौरो।